नमस्कार साथीहरू, आज म तपाईहरुलाई नेपालको भूगोल अथवा भौगोलिक स्थितिको बारेमा केही जानकारी दिन आइरहेको छु। आजबाट हामीले नियमित रूपमा कक्षा सञ्चालन गर्नेछौँ। लोकसेवाका हरेक कुराहरू, हरेक परीक्षाका क्वेसनहरू सल्भ गर्नेछौँ। त्योभन्दा पहिले हामी चाहिँ शाह अधिकृतको बेसमा रहेर, पाठ्यक्रममा रहेर चाहिँ हामी प्रत्येक टपिक्सको बारेमा छलफल गर्नेछौँ। हामीले बनाएको नोटहरूबारे अध्ययन गर्नेछौँ। अब ढिलो नगरी हाम्रो च्यानलबाट यो भिडियो सुरु गरौँ र तपाईहरुले पनि हाम्रो च्यानललाई भर्खरै सुरु भएकोले सपोर्ट, माया, प्रेम गरिदिनु होला र हामीलाई साथ दिनु होला, सब्सक्राइब, शेयर गरिदिनु होला भन्दै अब भिडियो सुरु गरौँ है त साथीहरू। ल, नजिकको यहाँ चाहिँ हाम्रो एक नम्बरमा छ भौगोलिक अवस्थिति। यो चाहिँ नेपालको बारेमा हुन्छ है। यसमा चाहिँ अब सुरुमा छ यसको चाहिँ नजिकको समुद्र अथवा महासागर, जुन चाहिँ बङ्गालको खाडी हो, करिब 1127 किलोमिटर टाढा र हिन्द महासागरमा पर्छ यो। त्यस्तै छिमेकी देशहरू नेपालका भारत र चीन हुन्। भारत र चीनले चारैतिरबाट छोएका छन्। र एरिया भनेको चाहिँ हाम्रो साबिक चाहिँ 1,47,181 किलोमिटर हो, वर्ग किलोमिटर, 56,827 वर्ग माइल हुन्छ। अनि यसको चाहिँ यो निर्धारण गरेको चाहिँ 2036 सालमा हो है। त्यस्तै कुल क्षेत्रफलमध्ये जमिन र जल, जमिन कति छ र जल कति छ, ल्यान्ड र वाटर हुनुपर्छ है। बी भएछ, अब भयो ठिकै छ। सरी, यो लेन्थ हो भने यो ब्रेथ हो, चौडाइ। अब यो चाहिँ लम्बाइ 885 किलोमिटर छ भने सरदर यसको औसतमा चाहिँ 193 किलोमिटर छ र अधिकतम भने चाहिँ 241 र न्यूनतम भने चाहिँ 145 किलोमिटर छ है। र यहाँ छ साथीहरू, सरी है, मैले हेर्न बिर्सेछु। नेपालको कुल क्षेत्रफलमध्ये जल र जमिन चाहिँ 92.94% छ भने जल चाहिँ 7.06% हो। त्यस्तै अक्षांश चाहिँ यो नेपाल 26 डिग्री 22 मिनट नर्थ, 26 मिनट 22 डिग्री, 26 डिग्री 22 मिनट र 30 डिग्री 27 मिनट नर्थ, अनि देशान्तर चाहिँ 80 डिग्री 4 मिनट देखि 88 डिग्री 12 मिनट इस्ट छ है। त्यस्तै विश्वको कुल भूभागको कति प्रतिशत हो त नेपाल? 0.03% हो। अनि यसको क्षेत्रफलको हिसाबले विश्वको 93औं कन्ट्रीमा पर्छ नेपाल, 93औं ठुलो देश हो जल क्षेत्रफलको हिसाबले है। यस्तो छ, तपाईँहरूले यो स्क्रोल भइरहेको छैन किन हो? त्यस्तै अब अर्कोमा जाउँ, अर्को उसमा जाउँ, यहाँ सकेपछि गरौँला। एसियाको कति प्रतिशत क्षेत्रफल छ त यसको? विश्वको चाहिँ 0.03 हो भने एसियाको चाहिँ 03 है। यो 0 हटाइदिँदा हुन्छ एसियाको तुलनामा। एसियाको 28औं ठुलो देश हो। त्यस्तै दक्षिण एसिया सार्कको चाहिँ भने नेपालको क्षेत्रफल 2 पोइन्ट अथवा 2.82% छ, जुन चाहिँ पाँचौँ ठुलो देश हो है। सरी, अलि झुक्किरहेको छु म। त्यस्तै क्षेत्रफलको आधारमा भूपरिवेष्टित देशहरूको हिसाबमा चाहिँ नेपाल 21औं ठुलो देश हो है। त्यस्तै एसियाको कतिौँ ठुलो भूपरिवेष्टित देश हो त नेपाल भन्दा 8औं, विश्वको 21औं, एसियाको 8औं। अब जनसङ्ख्याको हिसाबले चाहिँ नेपाल 54औं ठुलो देश हो। सरी, यो 54 होइन, 49औं है। कस्तो कन्फ्युज भइरहेछ आज, के भइरहेछ मलाई आज, मलाई अलिक लागिरहेको त्यही भएर हो कि। जनसङ्ख्याको हिसाबले नेपाल 49औं ठुलो देश हो। अब समस्या यहाँ मलाई, अघि मैले हटाइहालेँ यहाँबाट है। अब समस्या यहाँ आइरहेको, के गर्ने होला त? एकछिन है साथीहरू, कस्तो तनाव भयो त हौ यहाँ, अब तनाव भयो क्या, के गर्ने होला त है। अघि मैले यसलाई तल लगिहालेँ, समस्या भयो क्या अहिले। ल ठिक छ, अब ठिक ठाउँमा आउँछ, अब ठिक ठाउँमा ल्याउँछु म। यस्तो तनाव बनाइदिएँ, यसलाई यहाँ माथि राख्छु है अबदेखि। ल अब सुरु गरौँ। अब यसले मलाई अघि डिस्टर्ब गरेको थियो, अब यसलाई डिस्टर्ब गर्न मिल्दैन यसले। त्यस्तै अब हामीले एउटा छ यहाँ, एउटा छ हाम्रो। अब यहाँ के छ भन्दाखेरि हाइलाइट्समा राख्छु म। त्यसपछि हाम्रो युएनओमा प्रवेश गर्ने देश भने यो चाहिँ नेपाल 72औं ठुलो देश, 72औं स्थानमा है। यो युएनओमा चाहिँ नेपाल 72औं सदस्यको रूपमा भएको थियो, 72औं देश हो। थिचिँदैन त हौ, यो के हो, दुई स्टेप गयो फेरि, एक भएन दुई। अब जस्तै यहाँनिर हरायो क्या हो यार, सरी, यहाँनिर एकै सकेको छैन त कहाँ दुई जान्छ यार। है साथीहरू, यहाँ अलि अल्मलियो क्या, मैले फर्स्ट टाइम युज गरेको, ल के भइरह्यो। त्यस्तै अब हाम्रो छ यहाँ नेपाल र चीन बिचको सीमा निर्धारण चाहिँ सन् 1961 अक्टोबर 5 मा राजा वीरेन्द्र र चीनको तर्फबाट लिउ साउचीद्वारा हस्ताक्षर भएर नेपाल र चीनको सीमा निर्धारण भएको हो। सन् 1961 अक्टोबर 5 राजा वीरेन्द्र र लिउ साउचीद्वारा, लिउ साउची। त्यस्तै पूर्वमा टिस्टादेखि पश्चिममा काँगडासम्मको क्षेत्रफल यो चाहिँ 2,67,575 वर्ग किलोमिटर हुन आउँछ है। पूर्वदेखि पश्चिम, पूर्व टिस्टादेखि पश्चिम काँगडासम्म हामीले पढाएको थियौँ नि त्यो क्षेत्रफल। त्यस्तै पूर्व टिस्टादेखि पश्चिम सतलजसम्मको नेपालको क्षेत्रफल चाहिँ 2,04,917 वर्ग किलोमिटर हुन आउँछ है। यो खासै सोध्दैन तर सोध्न पनि सक्छ कोही बेला, त्यही भएर याद गर्दाखेरि राम्रो हुन्छ। नेपालको राजधानी सम्बन्धी व्यवस्था संविधानको कुन धारामा गरिएको छ? यो चाहिँ नेपालको राजधानी काठमाडौँ भनेर धारा 288 मा व्यवस्था गरिएको छ। नेपालको संविधानको कुन धारामा राज्य सम्बन्धी व्यवस्था छ? यो चाहिँ धारा 4 मा रहेको छ। नेपाल भारत भन्दा कति गुणा सानो छ? यो त हामीले सानैदेखि पढेको 22 गुणा सानो, चीन 65 गुणा ठुलो भनेर यहाँ लेखेकै छ हामीले है। यो याद गर्नुहोला। नेपाल रुस भन्दा कति गुणा सानो छ? अब रुस भनेको त विश्वको ठुलो देश सबैभन्दा, अब विश्वको ठुलो देशभन्दा चाहिँ नेपाल 116 गुणा सानो छ। चीनभन्दा 22 गुणा, के अरे चीनभन्दा 65 गुणा, भारतभन्दा 22 गुणा र रुसभन्दा 116 गुणा छ है। यसमा एउटा ह्यान्ड राइज भन्ने यहाँ छ, यसरी पनि गर्न सकिन्छ। ल, अब त्यस्तै नेपालको नयाँ नक्सा सार्वजनिक, जुन केपी शर्मा ओली प्रधानमन्त्री भएपछि नयाँ नक्सा आएको थियो, त्यसको बारेमा पनि जानकारी लिएर आएका छौँ हामीले। अब त्यो बारेमा चाहिँ जानकारी राखिरहनु पर्ने हुन्छ। जसको चाहिँ अब मन्त्री परिषदबाट स्वीकृत चाहिँ विक्रम सम्वत 2077 जेठ 5 मा भएको थियो। जुन लिम्पियाधुरा र लिपुलेकवाला समेत गरेर नेपालको चुचे नक्सा सार्वजनिक भएको, जुन चाहिँ मन्त्री परिषदले स्वीकृत चाहिँ 77 जेठ 5 मा गर्यो भने यसको सार्वजनिक पब्लिक चाहिँ विक्रम सम्वत 2077 जेठ 7 गते 2 दिनपछि भएको, अङ्ग्रेजी डेट 2020 मे 20। यो चाहिँ कण्ठ गर्न सजिलो छ है। 77 जेठ 7 7 77 जेठ 7 यता 20 20 20 20 मे सम्झिने जेठ सम्झिने है, यसरी गर्न सकिन्छ। प्रतिनिधि सभाबाट पारित यो चाहिँ 2077 जेठ 31 मा भएको हो। नेपालको राजपत्रमा प्रकाशित चाहिँ 2077 असार 4 गते भएको छ। अनि थपिएको क्षेत्र भनेको चाहिँ लिम्पियाधुरा, कालापानी र लिपुलेक हो। त्यस्तै दोस्रो पटक नेपालको आधिकारिक नक्सा सार्वजनिक यो सरी है, पहिलो पटक नेपालको नक्सा आधिकारिक रूपमा सार्वजनिक चाहिँ विक्रम सम्वत 2032 सालमा गरिएको हो। त्यसपछि दोस्रो पटक नेपालको आधिकारिक नक्सा सार्वजनिक 2049 मा गरिएको। अनि नापी विभागले प्रस्ताव गरेको नयाँ क्षेत्रफल चाहिँ 1,48,006 वर्ग किलोमिटर हो है। त्यस्तै नेपालको सिमाना कहाँ कहाँसम्म छ त, अलिकति मजाको देखिँदो रहेछ है, केही छैन। अब फर्स्ट क्लास अलिअलि गरौँ। आन्तरिक बिन्दु पूर्वमा लेलेप ताप्लेजुङमा ताप्लेजुङ छ, उत्तरमा चाङ्ला भन्ज्याङ हुम्ला छ, त्यस्तै पश्चिममा लिम्पियाधुरा दार्चुला जिल्लामा छ, त्यस्तै दक्षिणमा लोधाबारी झापा। यो चाहिँ नेपालको चारतिरको बिन्दु हो, चारतिरको सिमाना। उत्तरमा हुम्ला छ, दक्षिणमा लोधाबारी झापा छ, चाङ्ला भन्ज्याङ छ भने उत्तरमा, दक्षिणमा गोदावरी छ, लोधाबारी छ। अनि त्यस्तै पूर्वमा ताप्लेजुङको लेलेप छ भने पश्चिममा लिम्पियाधुरा दार्चुलामा छ। त्यो पढ्नु पर्छ, यो याद गर्नुपर्छ है। यो जोडा मिलाउमा पनि सोध्न सक्छ, जसरी पनि सोध्न सक्छ, तपाईँहरूले यसलाई याद गर्नुहोला है त साथीहरू। त्यस्तो छ कुरो, पढ्नै पर्यो होइन। त्यस्तै नेपालदेखि तेस्रो नजिकको देश बङ्गलादेश 27 किलोमिटर टाढा छ। चौथो नजिकको देश भुटान 32 किलोमिटर टाढा छ। त्यस्तै सरी है, यहाँ अलिकति छुटे जस्तो छ साथीहरू, अब यसलाई म अलिकति ल्याउँछु, यहाँ छुट्यो कि जस्तो लाग्यो मलाई, छुट्या त होइन, फेरि कहाँबाट के भयो पख्नु है त, कन्फ्युज त हुनु हुँदैन नि त। यहाँ लास्टमा यो चौथो नजिकको देश चाहिँ भुटान हो, 32 किलोमिटर टाढा छ। त्यस्तै नेपालको कुल क्षेत्रफलको सिमाना चाहिँ 2926 किलोमिटर 18 18, कण्ठ गर्न सजिलो हो।
1800 होइन 1818 माइल छ टाढा, जसमा चीनसँग जोडिएको सिमाना चाहिँ 1236 अर्थात् 768 माइल टाढा के अरे सिमाना जोडिएको छ। जस्तो भारतसँग चाहिँ नेपालको कुल सिमाना चाहिँ 2926 किलोमिटर, त्यस्तै भारतसँग चीनसँग मात्र जोडिएको चाहिँ 1236, अनि त्यस्तै भारतसँग चाहिँ 1690 किलोमिटर हो है, यसलाई याद गर्नु होला। त्यस्तै अब नेपाल र सार्क राष्ट्रका राजधानी बिचको दूरी, राजधानी देश दूरी केही अन्य जानकारी। थिम्पूदेखि थिम्पू भुटानको राजधानी थिम्पू यो चाहिँ 400 किलोमिटर टाढा है। त्यस्तै बङ्गलादेशको राजधानी ढाका चाहिँ 600 किलोमिटर टाढा हो। त्यस्तै भारतको राजधानी नयाँ दिल्ली 700 किलोमिटर टाढा हो। त्यस्तै पाकिस्तानको इस्लामाबाद 1300 किलोमिटर टाढा हो। त्यस्तै अफगानिस्तानको काबुल चाहिँ 1700 किलोमिटर टाढा हो। त्यस्तै श्रीलङ्काको राजधानी कोलम्बो चाहिँ 2300 किलोमिटर टाढा हो। त्यस्तै मालदिप्सको राजधानी माले चाहिँ 2760 किलोमिटर टाढा हो, जसमा मालदिप्सको राजधानी माले चाहिँ सबैभन्दा टाढाको राजधानी हो भने भुटानको राजधानी थिम्पू चाहिँ सबैभन्दा नजिकको राजधानी हो। सबैभन्दा नजिक, सबैभन्दा टाढा, सबभन्दा नजिक मालदिप्सको सबभन्दा टाढा मालदिप्सको माले जुन चाहिँ 2760 किलोमिटर टाढा हो। त्यस्तै सबभन्दा नजिकको राजधानी भुटानको थिम्पू जुन चाहिँ 400 किलोमिटर टाढा हो। यो याद गर्नुपर्ने हुन्छ। सिमानामा रहेका भारतका प्रदेशहरू पूर्वदेखि पश्चिम, भारतका प्रान्तहरू छन् नि जुन चाहिँ नेपालको सिमानामा जोडिएका छन्, त्यो चाहिँ पूर्वदेखि पश्चिमसम्म मिलाएर हेर्दाखेरि पश्चिममा पूर्वमा पश्चिम बङ्गाल, त्यस्तै सिक्किम, त्यस्तै बिहार अनि उत्तर प्रदेश र उत्तराखण्ड। एउटा, दुईटा, तिनटा, चार, पाँचवटा प्रदेशले नेपालको सिमानासँग जोडिएका छन्। भारतका पाँचवटा प्रदेश चाहिँ नेपालको सिमानासँग जोडिएका छन् भनेर बुझ्नुपर्छ। अनि त्यस्तै नजिकको विमानस्थल चाहिँ पटना हो, भारतको पटना। त्यस्तै नजिकको बन्दरगाह चाहिँ कोलकाता बन्दरगाह भारतकै हो। अब नेपालको सबैभन्दा नजिक छिमेकमा भारत छ, त्यसरी हो है। त्यस्तै अब हामी प्रदेश र सिमाना अन्तर्गत पढ्छौँ, जुन चाहिँ यस्तो छ। के छ भन्दाखेरि अब यो चाहिँ भारत के अरे चीन भयो यो है त साथीहरू, यहाँ अलिकति लेखौँ भने के लेखौँ होइन, यो चीन भयो भने यो भारत हो। त्यस्तै कर्णालीले मात्र चीनलाई छुन्छ भने मधेस र लुम्बिनीले मात्र भारतलाई छुन्छन् र दुवैलाई छुने प्रदेशहरू कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम हुन्। यिनले चाहिँ भारतको सिमाना पनि छुन्छन् र चीनको सिमाना पनि छुन्छन्। त्यस्तै भारतलाई मात्र छुने भन्यो भने चाहिँ फेरि कोशी, भारतलाई मात्र छुने भन्यो भने मधेस र लुम्बिनी हुन्छ, अनि चीनलाई मात्र छुने भन्यो भने कर्णाली प्रदेश हुन्छ है। तर भारतलाई छुने भन्यो भने चाहिँ मधेस, लुम्बिनी, कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम हुन्छ है। कतिवटा भए? एउटा, दुईटा, तिनटा, चारवटा, पाँच, छवटा प्रदेशले भारतलाई छुन्छ। त्यस्तै चीनलाई छुने एउटा, दुईटा, तिनटा, चारवटा, कोशी, बागमती, गण्डकी, सुदूरपश्चिम र कर्णाली, यो पाँचवटाले चीनलाई छुन्छ भने छवटाले भारतलाई छुन्छ। अब भारतलाई मात्र छुने भन्यो भने चाहिँ यो मधेस र लुम्बिनीलाई राख्ने, यदि चीनलाई मात्र भन्यो भने कर्णालीलाई राख्ने, दुवैलाई छुनु भन्यो भने यो चारवटा राख्ने। तर भारतलाई छुने मात्र नभनी भारतलाई छुने, चीनलाई छुने भन्यो भने चाहिँ यो चारवटा अनि यो उसलाई मात्र छुने दुईटा गर्ने।
त्यस्तै चिनलाईमा छुने भनौँ भने यो चारवटा अनि यता कर्णाली गरेर गर्ने है, यो नबिर्सिनु होला साथीहरू। ल त्यस्तै जिल्ला र सिमाना सम्बन्धीको छ हाम्रो अर्को टपिक चाहिँ। जुन चाहिँ चीनलाई मात्र छुने जिल्लाहरू 13वटा छन्। चीनलाई मात्र छुने जिल्लाहरू 13वटा, भारतलाई मात्र छुने जिल्लाहरू 25वटा र चीन र भारत दुवैलाई छुने 2वटा र दुवै देशलाई नछुने 37वटा र बढी जिल्लासँग सिमाना जोडिएको जिल्ला चाहिँ सिन्धुली हो, जुन चाहिँ 10वटा जिल्ला छन्। त्यस्तै अब चीनलाई मात्र छुने 13वटा जिल्ला चाहिँ मनाङ, मुस्ताङ, डोल्पा, रसुवा, हुम्ला, सङ्खुवासभा, सोलुखुम्बु, दोलखा, सिन्धुपाल्चोक, धादिङ, गोर्खा, मुगु र बझाङ हुन् भने भारतलाई मात्र छुने 25वटामा पाँचथर, इलाम, झापा, मोरङ, सुनसरी, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, चितवन, परासी, नवलपुर, अहिले नवलपुर नवलपरासीको नवलपुर भए परासी र नवलपुर के भयो, म कन्फ्युज भएँ, रूपन्देही, कपिलवस्तु, दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, डडेलधुरा, बैतडी हुन् भने भारत र चीन दुवैलाई छुने दुईटा जिल्ला चाहिँ दार्चुला र ताप्लेजुङ, दाता भनेर सूत्र बनाउँदा पनि सकिन्छ, यो इजी कुरा हो। अनि दुवैलाई नछुने चाहिँ 37वटा जिल्ला छन् है। अब त्यस्तै अब भारतलाई मात्र छुने भनौँ भने 13वटा, अब भारतलाई छुने भनौँ भने चाहिँ भारतलाई मात्र छुने 25वटा, चीनलाई मात्र छुने 13वटा, यसरी हुन्छ है। त्यसपछि अब अर्को टपिक छ केही भौगोलिक उपनामहरू। यो चाहिँ इन्ट्रेस्टिङ छ है, यो मजा आउँछ पढ्न पनि। केही जिल्लाका भौगोलिक नाम तथा विशेषता है। झोलुङ्गे पुलको जिल्ला भनेर चिनिने बागलुङ, र बागलुङ चाहिँ नेपालको नक्सासँग मिल्दोजुल्दो आकृति भएको जिल्ला हो। बागलुङको नक्साको आकृति र नेपालको नक्साको आकृति लगभग उस्तै उस्तै छ, त्यही भएर यसको चाहिँ बागलुङलाई चाहिँ मिनी नेपाल जस्तो मान्छ अथवा कपी अफ नेपाल, अर्थात् नेपालको नक्सा जस्तै मिल्दोजुल्दो आकृति भएको जिल्ला बागलुङ हो। झोलुङ्गे पुल बागलुङ, झोलुङ्गे पुलको जिल्ला बागलुङ र नेपालको जस्तै आकृति भएको जिल्ला पनि बागलुङ हो। अनि नेपालको नक्सासँग मिल्दोजुल्दो नक्सा भएको देश चाहिँ पोर्चुगल हो, जुन चाहिँ क्रिस्टियानो रोनाल्डोको देश हो। यो त सबैले याद गर्नुहुँदो हो खेल प्रेमी साथीहरूले। त्यस्तै नेपालसँग मिल्दोजुल्दो नक्सा भएको पोर्चुगल भइहाल्यो। अनि भारतसँग मिल्दोजुल्दो आकृति भएको अथवा नक्सा भएको जिल्ला भने चाहिँ सङ्खुवासभा हो। एकचोटि हेर्नु होला तपाईँहरूले पनि। त्यस्तै नयाँ नेपाल भनेर चिनिने चारवटा जिल्ला छन्, जुन चाहिँ जङ्गबहादुर राणाले त्यतिखेर इस्ट इन्डियालाई खुसी पारेर फिर्ता ल्याएको हो। खासमा चाहिँ बाँके, बर्दिया, कैलाली र कञ्चनपुर, यी चारवटा जिल्ला चाहिँ नयाँ नेपाल भनेर चिनिन्छन्। त्यस्तै माथिल्लो सगरमाथा, यो चाहिँ अञ्चल हुँदाखेरि हो। माथिल्लो सगरमाथा भनेर ओखलढुङ्गा, खोटाङ र सोलुखुम्बुलाई चिनिन्थ्यो भने तल्लो सगरमाथा भनेर उदयपुर, सिरा, सप्तरीलाई चिनिन्थ्यो। अहिले त अब त्यो छैन, खासै यसको यो प्रभाव चाहिँ छैन, तर पनि याद गरिराख्न चाहिँ तपाईँहरूले पर्ने हुन्छ है त। महेन्द्र राजमार्गले नछुने तराईको एकमात्र जिल्ला पर्सा हो, पर्साले छुँदैन। महेन्द्र राजमार्गले छुने पहाडको एकमात्र जिल्ला भनेको फेरि अर्घाखाँची हो है त। त्यस्तो छ, अर्घाखाँची हो। अब त्यस्तै तीन लालको जिल्ला अथवा तिनवटा लाल, पुष्पलाल, गङ्गालाल र अर्को लाल चाहिँ मैले बिर्सेँ, तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नुहोला। उहाँहरूको जिल्ला चाहिँ रामेछाप हो है। यो चाहिँ राजनीतिक क्वेसन हो, खासमा लाल भन्नाले त्यसरी बुझिन्छ, लाल किन लाल भन्नु होला भनेर कन्फ्युज हुनुभयो भने त्यस्तो हो। गङ्गालाल, पुष्पलाल र अर्को लाल चाहिँ मैले ठ्याक्कै बिर्सेँ।
अब तपाईहरुलाई थाहा छ भने भन्नु होला, नभए म खोजेर पछि पनि भन्नु होला। सबैभन्दा बढी विमानस्थल भएको जिल्ला चाहिँ सोलुखुम्बु हो। सोलुखुम्बुमा कतिवटा विमानस्थल बने होला है, 4वटा जति छन् होला। एक बास्केटको जिल्ला भनेर चितवनलाई चिनिन्छ, जहाँ चाहिँ अन्डाको बढी प्रख्यात, अन्डालाई प्रख्यात भएकोले एक बास्केट भने हो। बराबर क्षेत्रफल भएका जिल्लाहरू चाहिँ तनहुँ र रामेछाप, यो चाहिँ 1546 वर्ग किमी रात भनेर सूत्र बनाउन सक्नुहुन्छ। यहाँ लेखिदिउँ, रात रात भनेर सूत्र बनाउनुहुन्छ। रामेछाप र तनहुँ यो चाहिँ 1546 वर्ग किमी। त्यस्तै हाम्रा अर्का दुईटा जिल्ला छन्, अनि डोटी र बर्दिया, जुन चाहिँ डोटी र बर्दिया चाहिँ 20-25 वर्ग किलोमिटर, कहाँ पुगेँ म, 20-25 वर्ग किलोमिटर छन्, जुनलाई चाहिँ डोब भनेर सूत्र बनाउनुहुन्छ। र एउटै सूत्र बनाउँदा चाहिँ रात डोब अथवा यसलाई बडो भन्दा पनि हुन्छ। बडो भनेको बडो, बडो भनेको ठुलो, अनि रात, बडो रात भनेर पनि कन्फ्युज के अरे कण्ठ गर्न सक्नुहुन्छ। एउटा चाहिँ 1546 वर्ग किमी, अर्को चाहिँ 20-25, कस्तो सरिरहेको छ यार यो, 20-25 वर्ग किमी अर्थात् 2025 वर्ग किमी। त्यस्तै बराबर क्षेत्रफल भएका नगरपालिकाहरू चाहिँ दुईटा छन्, बनेपा र धुलीखेल। एउटै जिल्लाका दुईटा नगरपालिकाको चाहिँ बराबर क्षेत्रफल छ, जुन चाहिँ 55 वर्ग किलोमिटर हुन्छ। त्यस्तै बराबर क्षेत्रफल भएका गाउँपालिका, यो चाहिँ ओखलढुङ्गा जिल्लामा रहेको छ, चम्पादेवी गाउँपालिका र चिसङ्खुगढी गाउँपालिका ओखलढुङ्गामा छ। त्यस्तै पहाडको रानी तथा नगदे बालीको खानी, आहा कस्तो मिलेको राइम रहेछ, पहाडको रानी तथा नगदे बालीको खानी भनेर चाहिँ इलामलाई चिनिन्छ। त्यस्तै पूर्व नेपालको हङकङ भनेर चाहिँ धुलाबारी झापा, अघि हामीले लोदाबारी भनेर चाहिँ पश्चिमको बिन्दु के अरे दक्षिणको बिन्दु पढेका थियौँ, यो धुलाबारी भनेर चाहिँ अब झापाको यो चाहिँ नेपालको पूर्वको हङकङ भनेर चिनिँदो रहेछ है त। यो एकदम नयाँ छ है, तपाईँहरूले त्यति कतै पनि भेट्नु भएको छैन होला, सायद कसैले भेट्नु पनि भयो होला, त्यस्तो छ है। अब त्यस्तै उत्तर हिमालदेखि दक्षिण चुरेसम्म फैलिएको जिल्ला सिन्धुपाल्चोक हो। त्यस्तै सम्पदाको टापु भनेर चिनिने जिल्ला भक्तपुर हो, जहाँ चाहिँ सम्पदै सम्पदा, यो पुरातात्विक कुराहरू धेरै छन्, त्यही भएर त्यसको नाम भक्तपुरलाई चाहिँ सम्पदाको टापु जिल्ला भनेर पनि चिनिन्छ। यो दुईटा चाहिँ अलिक नयाँ छ जस्तो लाग्छ साथीहरू, तपाईँलाई के लाग्छ भन्नु होला। त्यस्तै अब नेपालको प्रमाणिक समय, त्यस्तै नेपालको प्रमाणिक समय भनेको चाहिँ 8 नम्बर हो नेपालको प्रमाणिक समय। यो चाहिँ 2000 विक्रमसम्म 2042 वैशाख 1 गते रोवालिङ हिमशृङ्खलामा पर्ने 7134 मिटर अग्लो गौरीशङ्कर हिमाललाई काटेर जाने 66 डिग्री 15 मिनट पूर्वी देशान्तर रेखालाई आधार मानेर नेपालको समय निर्धारण गरिएको हो। जुन समय GMT अथवा हेर के भइरहेछ यो यहाँ थिचिरहेको मेरो, जुन समय ल जुन समय GMT भन्दा ग्रिनविच मिन टाइम जस्तो लाग्छ मलाई, यो बिर्सेँ है मैले, 5 घन्टा 45 मिनट छिटो छ है। त्यस्तै त्योभन्दा चाहिँ यो लन्डनमा छ ग्रिनविच त्यो लाइन, त्योभन्दा चाहिँ 5 घन्टा 45 मिनट छिटो छ नेपाल। अब त्यस्तै धरातलीय स्वरूपको आधारमा नेपालको विभाजन, ल यो इन्ट्रेस्टिङ छ है। अब त्यस्तै क्षेत्रफल, हिमाल, यो तपाईँहरूले याद गर्नुपर्ने हुन्छ, हिमाल तराई। अब क्षेत्रफल चाहिँ 15% हिमाल, 68% पहाड, अनि त्यस्तै 17% तराईले ओगटेको छ। उचाइ चाहिँ 3001देखि 8848सम्म हिमाल भनेर चिनिन्छ। त्यस्तै 601 मिटरदेखि 3000 मिटरसम्म चाहिँ पहाड भनेर चिनिन्छ। त्यस्तै 58 मिटर, ए तेरि यो के भइरहेछ यार, मेरो यहाँनिर लाइन थिच्यो कि ऊ भइरहेछ गइरहेछ। त्यस्तै 58 मिटरदेखि 600 मिटरसम्म चाहिँ यो के भइरहेछ यार यो, ल यो थिचो कि गइरहेछ ल, यसरी राखिदिउँ ल। 58 मिटरदेखि 600 मिटरसम्मलाई चाहिँ तराई भनेर चिनिन्छ। त्यस्तै चौडाइको कुरा गरौँ, यो चाहिँ 25देखि 50 किमी नै हुनुपर्छ है, किमी नै हुनु यार, किमी नै हो यो, मिटर त कति हुन्छ र किमी हो। चौडाइ चाहिँ 25देखि 50 किमी हो हिमालको, 80देखि 128 किमी पहाड र 25देखि 30 किमी चाहिँ तराईको चौडाइ छ है। त्यस्तै जिल्ला हिमालमा 21वटा, पहाडमा 35वटा र तराईमा 21वटा गरेर 77वटा भयो त, भयो नि होइन, भयो। 20 20ले 21 21ले 42, 35ले 77। यो चाहिँ अहिले जुन पछिल्लो 72 सालपछिको उसमा चाहिँ यसरी हुन्छ। त्यस्तै जनसङ्ख्यामा चाहिँ यो अलिकति यो 68 सालको जनसङ्ख्या अनुसार ठिक छ, ठिक छ ल। जनसङ्ख्या चाहिँ 6.09% हिमाल, 40.25% पहाड र 53.66% तराईले ओगटेको छ जनसङ्ख्या। उपविभाजन मुख्य, भित्री र सीमान्तमा हिमाल छ। त्यस्तै चुरे, महाभारत र मध्यभूमि गरेर पहाडमा तिनटामा विभाजन गरेको छ र तराईमा तराई, भावर र भित्री मधेस गरेर तिनवटा, ती तिनवटा है। अब मुख्य पेसाको कुरा गरौँ। हिमालमा पशुपालन र जडीबुटी खोज्ने काम मुख्य पेसा हो। पशुपालन त्यस्तै छ मुख्य पेसा पहाडमा र तराईमा कृषि र व्यापार। ठुलो जिल्लाहरू यो इन्ट्रेस्टिङ छ। हिमालको सबैभन्दा ठुलो जिल्ला डोल्पा, जुन चाहिँ 7889 वर्ग किमी ठुलो छ, त्यति छ त्यसको एरिया। अनि पहाडको सबैभन्दा ठुलो सिन्धुली हो, जुन चाहिँ 2491 वर्ग किमी छ। त्यस्तै तराईको चाहिँ सबैभन्दा ठुलो जिल्ला कैलाली हो, जुन चाहिँ 3235 वर्ग किमी छ। त्यस्तै सानो जिल्ला हो, ठुलो जिल्ला डोल्पा हो हिमालको, सिन्धुली हो पहाडको र कैलाली हो तराईको। त्यस्तै सानो जिल्ला पूर्वी रुकुम हो हिमालको सबैभन्दा ठुलो जिल्ला, सानो जिल्ला, र भक्तपुर हो पहाडको सबैभन्दा सानो, र नेपालकै सबैभन्दा सानो जिल्ला पनि भक्तपुर हो र नेपालकै सबैभन्दा ठुलो जिल्ला चाहिँ डोल्पा हो। यो दुईटा चाहिँ तपाईँहरूले सानो र ठुलो याद गर्नुपर्ने हुन्छ नेपालको सन्दर्भमा। अब यो हिमाल पहाड तराईको भौगोलिक विभाजनको आधारमा चाहिँ यो याद गर्नु। र सबैभन्दा सानो तराईको जिल्ला चाहिँ नवलपरासी हो, नवलपरासी पश्चिम। त्यस्तै जात जाति शेर्पा, थकाली, भोटे, मनाङी लगायत बसोबास गर्छन् हिमालमा भने ब्राह्मण, छेत्री, किराँत, किराँत, गुरुङ, मगर, नेवार, तामाङ लगायत धेरै जातिको वासस्थान छ पहाडमा। त्यस्तै हिमाल तराईमा चाहिँ मैथिली, भोजपुरी, अवधी, यो त भाषा हो जस्तो लाग्छ, यादव, थारू, छेत्री, ब्राह्मण सबै छन् है यो तराईमा। यहाँनिर चाहिँ भाषा जस्तो छ अलिकति भित्र। स्थानीय तहको कुरा गरौँ, 169वटा हिमालमा छन्, 308वटा पहाडमा छन् र 276वटा तराईमा स्थानीय तह छन् गरेर 753वटा छन्। र गाउँपालिकाको कुरा गर्दाखेरि यो चाहिँ 460 है। त्यस्तै गाउँपालिका चाहिँ 185वटा हिमालमा, लगभग 199, 200 लगभग भन्न चाहिँ मिल्दैन, यसलाई लगभग भन्न मिल्दैन, तर 200मा एक घटाएर चाहिँ भन्न मिल्छ है।
ल, 199वटा चाहिँ पहाडमा गाउँपालिका छन् भने 126वटा तराईमा। त्यस्तै नगरपालिका चाहिँ यो चाहिँ 753 हो। नगरपालिका चाहिँ 34वटा हिमालमा, 105वटा पहाडमा र 137वटा तराईमा छन्। उपमहानगरपालिका हिमालमा छैन, पहाडमा एउटा छ। कुन हो त्यो कमेन्ट गर्नुहोस्। पहाडमा एउटा उपमहानगरपालिका छ, त्यो कुन हो तपाईँहरूले पत्ता लगाउनु होला। त्यस्तै तराईमा उपमहानगरपालिका 10वटा छन्। त्यस्तै महानगरपालिका हिमालमा छैन, पहाडमा तिनवटा छन्। त्यस्तै तराईमा तिनवटा छन्। 3 3 6वटा, 10 11वटा, यसरी पढ्न। प्रतिनिधि सभाको निर्वाचन क्षेत्र 18वटा हिमालमा, 69वटा पहाडमा र 78वटा तराईमा। ल, आजलाई साथीहरू अब यति नै गरौँ। अर्को टपिक चाहिँ म 10 देखि लिएर आउँछु। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो, अलिकति फर्स्ट भिडियो भएर अलिक कस्तो कस्तो फिल भइरहेछ त्यसलाई इग्नोर गरिदिनु होला र हामीलाई सपोर्ट गरिदिनु होला। हामी यस्तै यस्तै राम्रो राम्रो कन्टेन्टहरू बनाएर मिहिनेत गरेर लिएर आउँछौँ, हामीलाई सपोर्ट गरिदिनु होला। तपाईँहरूलाई पनि पढ्ने र सिक्ने अभियानमा छौँ हामी, त्यही भएर तपाईँहरू हाम्रो टिममा जोडिनु होला र हाम्रो च्यानललाई सपोर्ट गरिदिनु होला। र भोलि अर्को भिडियोमा चाहिँ हामी पहाडी प्रदेशका प्रकार, हिमाली प्रदेशका प्रकार, अरू अन्य कुराहरू, तराईका सबै कुराहरू लिएर आउँछौँ। र यो 2 देखि 3 दिनमा नेपालको भूगोल सक्ने उद्देश्य छ हाम्रो। तपाईँहरू जोडिँदै गर्नु, साथीहरूलाई पनि संलग्न गराउनु होला। अब चाहिँ पढ्नै पर्छ है। ल, आजलाई यति गरौँ। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो प्रतिक्रिया पनि कमेन्टमा गर्नुहोला। भिडियोमा देखाएको कन्टेन्टमा भएका कमी कमजोरीको बारेमा पनि हामीलाई सल्लाह सुझाव दिनुहोला। सकारात्मक नकारात्मक जुनसुकै सुझाव हामी स्वीकार्नेछौँ भन्दै आजका लागि बिदा हुन्छौँ। हस्त, धन्यवाद।